मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? रहस्यमय ढङ्गले मऱ्यो, कति लुक्या छ खोज्नुलाई कि काङ्ग्रेस लुक्या हो? मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन।
न्यौपानेज्यू, स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। आज एकाएक चर्चामा रहे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जबकि 75औं वर्षको उपलक्ष्यमा नेकपा एमालेको हिरक जयन्ती गोदावरीमा भइरहेको ठाउँमा उनले एकाएक जङ्गिँदै एमालेलाई झपारे, ओली विद्यालाई नै मञ्चमै अगाडि झपारे कि तपाईँहरू दुई दुई पटक राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, खोइ मदन भण्डारीको हत्यारा खोइ पत्ता लागेको, हामीलाई गाली गर्नुभन्दा त्यो काम खोइ गरेको भन्ने किसिमको उनले जङ्गिँदै भने देउवाले। यो देउवाले हानेकी हुन् तिर ओली विद्यालाई अथवा सातो उठ्दो एमालेको आज के भन्नुहुन्छ?
एमालेको सातो उड्यान छैन हैन, उसलाई पनि थाहा छ हैन, घटनाक्रमै थाहा भएको, कण्ठ भएको, अनि त्यही मदन भण्डारीको लासमाथि त्यही नाम बेचेर सत्तामा पुगेको हैन। उसले यी कथाहरू हत्यारा यहाँ छन् उहाँ छन्, खड्गप्रसाद ओली ती थिए जसले हत्याराको घर कतापट्टि फर्किया छ, ढोका कतापट्टि फर्किया छ, त्यही ढोकाबाट बिहानै म निस्किन्छु मलाई थाहा छैन भनेर बोले हामीले सुनेको छ होइन। पहिला बोले होइन खड्गप्रसाद ओलीले मदन भण्डारीको हत्यारा त्यसको घर कहाँ पर्छ, त्यसको घर कतापट्टि फर्किया छ, आँगन कता छ, त्यही घरको ढोकाबाट म निस्किन्छु भने हो कि होइन? भने होइन। मैले थपेँ नि, मैले खड्गप्रसाद ओली आफैले छानबिन समिति बनाएर त्यो प्रतिवेदन लुकाएर बस्ने गरेको प्रतिवेदन अस्ति सुमानाले खुलाए जस्तो लुकाएर राख्ने संस्कारै त्यहाँबाट सुरु भएको। खड्गप्रसाद ओलीलाई शेरबहादुर देउवाले त्यतिसम्म भन्नु होइन, त्यतिसम्म भन्नु होइन, आजलाई मसला भयो होइन। शेरबहादुर गयो, शेरबहादुरले जङ्गिएर किन नखोज्या, खोज्ने भयो त्यो खोज, काङ्ग्रेसलाई किन गाली गर्छौ, किनभने तिमीहरूले दिया कमिसन 42 महिना छ त मैले पनि खाएकै हो, उसलाई पनि थाहा छ नि, कमिसन खाएको हुनाले चुप लाएर बसिया हो नि त काङ्ग्रेस होइन।
काङ्ग्रेसलाई पनि मदन भण्डारीको थाहा छ,
किन थाहा नहुनु, गिरिबन्धुको पनि कमिसन काङ्ग्रेस कहाँ आएको छ, उयो समानान्तरले गरेको प्रतिनिधि सभा शैतान निवास बनाउँदाखेरिको कमिसन, अनि त्यस पछाडि गएर सर्वोच्चको चोलेन्द्रले अस्ति भने प्रतिवेदना गएको, अनि एउटैलाई क्वालिफाइड देखाएर 79.7% मात्र -0.3 बिलोमा टेन्डर पारेर खाएको 550 करोड रुपियाँ पैसा भाग शेरबहादुरले लिएकै हो होइन,
होइन। मदन भण्डारीको हत्या प्रकरणमा काङ्ग्रेसको सरोकार त्यस्तो के छ? उनले गाडीको ड्राइभर समेत मार्नुभयो, त्यो विलिन भयो, कुनै प्रमाण भएन, नष्ट गरिए भन्ने आरोप लाग्यो।
भएको प्रमाण नष्ट गरे होइन, बोल्ला भनेर मुख थुनिदिया होइन त्यसको।
त देउबाको भूमिका
त्यो लुवानुराम चौधरीले र लुवानुराम चौधरीले सँगै गएर विद्या भण्डारीको घरमा गएर टोपबहादुर रायमाझी अनि कृष्णबहादुर महरा, रामबहादुर थापा, लुवानुराम चौधरी अनि अर्को अर्को पनि छ पोष्टबहादुर बोगटीको, हामी गएर विद्या भण्डारीको रातो पुलभन्दा माथितिरपट्टि भाडामा बस्या घर कुरेर बसेपछि 10 बजे ओली, अनि त्यस पछाडि हाम्रो बोलचाल बोली, अनि त्यस पछाडि किनेको पैसाले होइन अमर लामालाई गोली भनेर बोले होइन। यहाँभन्दा प्रष्ट कुरो कति छ? देउबाको अप्रष्टबाट उसा बोलेर खोइ खोज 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 भने देउबाले त खोज भने हो। अहिले बेलुकाको रातिको पार्टी दिए पछाडि त्यो रात्रि भोजमा फेरि देउबा आइहाल्छन्, आलो हालेर बसिहाल्छ।
देउबा आइहाल्छन्
अब त्यो रात्रिभोज अहिले एमाले दियो भने देउबा बेगरको रात्रिभोज हुन्छ? देउबा बिनाको रात्रिभोज हुन्छ? आज कम्युनिस्ट पार्टी स्थापना दिवसको 75औं वर्षगाँठ मनाएको भनेर बेलुका लेट नाइट डिनर भयो भने त्यहाँ देउबा छुट्छन्?
डिनर, अनि हत्यारा पत्ता लाग्छ मदन भण्डारीको?
हतार को पत्ता लगाउनु? कण्ठै छ, कहिले पत्ता लगाउनु पर्यो? तपाईँ हामीलाई पो भन्नु मिलेन त, उनीहरूलाई कण्ठ छैन, जसलाई कण्ठ छ उसले भनिरहेछ, अर्कोलाई पनि थाहा छ, यसलाई पनि थाहा छ, यो कुरा बढी नबोल्दा राम्रो हुन्छ भनेर बसिया होइनन्। तपाईँ हामीलाई चासो छ, हामीले खोल्ने होइन फाइल, उनीहरूलाई थाहा छ खोल्नुपर्ने छैन फाइल।
अनि एमाले जुन अहिले अवस्थामा प्रतिपक्षीको भूमिकामा जुन गाली गरिरहेको छ काङ्ग्रेसलाई र काङ्ग्रेस एमालेको जुन दोहोरो छ नि त्यो अवस्थामा जङ्गिएका छन् क्या देउबा, हामीलाई गाली गरे होइन त्यो काम गर।
त्यो गाली गरेकै होइन नि, काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई गाली गरे भन्दा नि तपाईँले त्यो रासोपा सिद्ध्याउन, माओवादी निखार्न होइन, समाजवादीलाई नदेखाउन, छोप्न, अनि साना दलहरूलाई यिनीहरूलाई जनताका अगाडि यिनीहरूको इज्जत सिध्याइदिन, त्यसका लागि फेरि केटाहरूले हो क्यारे भनेर नझुक्याउनका निम्ति बोलिएका एक्लै अर्काले लगाएको आरोप। यिनीहरू बेलुका 11:07 गएर बस्छन्, यिनीहरू 7 बजे पछाडि कहीँ छिरे पछाडि बिहान दिउँसो पो कार्यक्रम हुन्छ त, बिहान चिया खाने बेला यिनीहरूको 400 रुपियाँ कपको कफी खानलाई यिनीहरू एकै ठाउँ जम्मा हुन्छन्। दोस्रो मर्यादाका कार्यकर्ताहरू ती बसेर खाइरहेका छन्। दाई भाइ कस्तो राम्रो सम्बन्ध छ यिनीहरूको।
तर देउवाले जुन किसिमको खरो किसिमको प्रश्न गरेपछि विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति दुई पटक कार्यकाल भूमिका गरेको पहिलो महिला राष्ट्रपति, उनले त्यसपछिको सम्बोधन गर्ने क्रममा आफ्नै श्रीमान मदनको सपना साकार पार्ने अभियान छु भन्दा भन्दै उनी अत्यन्तै भक्कानिएकी छिन्। यो कुरा उठाइदिएका देउवाले आज भावुक भइन्, भक्कानिएर रोएकी छिन् आज विद्यादेवी भण्डारी।
त होइन, त्यो भकानिने हो भनेदेखि त्यत्रो समयसम्म हुँदाखेरि राज्य सत्तामा पुग्दाखेरि त्यतिखेर छानबिन हुन्थ्यो। अहिले भकानिया होइन, भकानिया देखाएको हो।
तर सपना
भकानिया त्यही भए बुढो मर्दैन त राष्ट्रपति हुन पाएको।
होइन, त्यो त एउटा
त्यो छोड्नुहोस्, यिनीहरूमा लागु हुँदैन, पब्लिकमा लागु हुन्छ।
विद्याले भनिरहेको छ नि त, सपना साकार पार्ने अभियानमा छु भनिरहेको छ।
अनि सपना चाहिँ के देखाएर सपना कहाँ पुग्यो रे? सपना पानी मुनि निदाएको मान्छेको सपना यिनीहरूले कसरी पुरा गर्छन्? त्यहाँबाट यिनीहरूले त्यो डाउनलोड गरेर लिएर आए रे मदन भण्डारीको सपना। मदन भण्डारीको सपना अन्तर्गत नेकपा एमाले पार्टनरसिप माडेहरूसँग, अनि मदन भण्डारीको सपना अपराधी लुकाउने, गिरिबन्धु ओली बन्ने, पार्टनर यति होल्डिङ्स शेर्पा,
तर उहाँ मरेपछि
अनि योगेश भट्टराई जस्ता आनन्द बतास चुनावमा बोराभरि पैसा, यी मदन भण्डारीका सपना भकानिनु पर्ने। भकान्या भए पनि नौटङ्की नै हो, भकान्या भए पनि त्यो हो भएर के गर्नु त?
उहाँका श्रीमान त हो नि त।
हाम्रो बा पनि मर्या हुनु, अहिले म यसरी चिच्याउँछु
तर उहाँले चाहिँ उहाँको भण्डारीको निधन भएपछि उनको राजनीतिक यात्रामा नयाँ मोड आयो भन्ने कुरा तपाईँले भनेको जस्तै कुरा खुल्यो नि त, उनले मोड त नयाँ आयो नि।
के को मोड आउनु नि? आजको गफमा एउटा नयाँ प्रश्न उठ्यो, तपाईँलाई प्रश्न सोध्ने क्वेसन बनो, मलाई उत्तर दिने ठाउँ बनो। योभन्दा बढी बढिया भए मारिदिनु, के पनि भने होइन, भनिहालेँ नि। अहिले नाइट क्लब कार्यक्रम भयो भने शेरबहादुर त्यहाँ त्यत्रो आरोप ला शेरबहादुर अलि बेला फेरि अर्को आरोप लाउँछन् कि भनेर सुन्न जानुपर्छ तपाईँले। अलि बेला यो भिडियो लन्च गर्ने बित्तिकै फेरि खिच्न जाने हो, नाइट पार्टी भयो भने, डिनर भयो भने।
तर देउवाले यो यस्तो दिनमा किन यस्तो किसिमको कुरा उठाइदिएर, संवेदनशील विषय किन उठाए?
यिनीहरूलाई के को चासो त्यो, को चासो हुन्छ त्यो?
यसले राजनीतिक कस्तो किसिमको कुरामा?
मलाई सपोर्ट गर भन्न खोजे हो त होइन। यसरी एमालेलाई नै तोड पारो है, अब त एमाले मिल्दैन उसा भने जस्तो। उही एमाले त कुनै पनि हालतमा प्रचण्डलाई स्वीकार्दैन भन्नेको होइन। केपी ओलीलाई खड्ग प्रसादले आफैले प्रस्ताव भनेर प्रधानमन्त्री बनाइदियो उसलाई, त्यो के अरे त दाललाई के भन्छन् नाम है, म कुल्ला गर्न हैरान भएर नाम पनि नलिउँ भनेर लागेको छु।
अब माधव र ओलीको त्यो किसिमको मुख खुल्ला कुरा छ, तर बिचमा मदन भण्डारी पछि त माधव नेपालले महासचिव भएका हुन् नि त कति वर्षसम्म।
हो 15
अब अहिले यो कुल्ला गर्ने हो, अनि त्यसपछिको एमालेको राजनीति कुन स्थानमा गयो भनिदिनुहोस् त।
दुईतिर नहारे भए अझै जोड्दैन थियो। के कुरो गरे, दुईतिर नहारे भए फेरि नजोड्ने, झलनाथ बिचा नबन्ने, अनि पार्टी आफैले चलाइरहेका भने ओलीलाई जित्नु धौधौ पर्ने, त्यो बिचा नजोडे भए धौधौ पर्दैन थियो।
अन्त मदनको हत्यापछि सबभन्दा बढी अवसर कुनै लिएका हुन्?
माकुनेले हो, उनी पनि संलग्न छन्। कस्तो कुरो गरे? कसैले हत्या गरेको हो भने हत्यारा यिनीहरूलाई थाहा छ, त्यसको बारेमा बोल्नु हुँदैन, जनतालाई भनेर भोट लिनुपर्छ भन्ने कार्य समितिको निर्णयमा माधव नेपाल, खड्ग प्रसाद ओली होइन, ईश्वर पौडेल, विष्णु पौडेल, त्यो के अरे सुरेन्द्र पाण्डे, यिनै होइन नि पोलिट ब्युरोका। अनि मदन के मनमोहन जस्तालाई त झुकिया छन् यिनले, मदनमोहनलाई अरू जनता
कसरी झुक्क्यायो मलाई भन्नु?
कसले झुक्याएनन्? बेडा लिएर गएर उभिएर बस भनेर पछाडि यिनीहरूले म सक्दिनँ है, मलाई साह्रै गाह्रो भएछ भन्दाखेरि गाह्रो भएको मान्छेलाई ठाडो पारेर राख्दैन अनि तेर्सो पर्नु पऱ्यो होइन। मदन भण्डारीले देखाए होइन के मनमोहनले मलाई साह्रै गाह्रो भएछ, म ठाडो हुनु सक्दिनँ, म आराम गर्नु छ भने पछाडि उसो भए ठाडै भएर आराम गर्नुहोस् भनेर लगिदिएर मूलपानीतिर लगिदिया हुनाले अनि ठाडै पार्दै पछाडि तेर्सो पार्दै होइनन्।
तर मदन भण्डारीको जुन त्यो स्लोगन जनताको बदली जनता जब थियो नि, त्यो कहाँ पुग्यो त?
यिनले बनाएको, उनले भयो जनताको बहुदलीय जनवाद भनेर उनीले कम्युनिस्टहरू विश्वबाट जब बर्लिनको पर्खाल भाँचियो, नेपालमा प्रजातन्त्र आएपछि जब बर्लिनको पर्खालमा हमरले तोडे, लेनिनको साइल ढलो, त्यस पछाडि अब यो कर आएर होइन काम छैन भन्ने कुराको छिटो अनुभव प्राप्त गर्न सक्ने, अनुभव हासिल गर्न सक्ने भएको कारणले मदन भण्डारीले अब कम्युनिस्ट मात्रै बोकेर हुँदैन, कम्युनिस्टमा बहुदल हालिसके पछाडि यो देशबाट छोड्नु नि पर्दैन, काङ्ग्रेस हार्यादिन हामीले जित्छौँ भनेर उनले जनताको बहुदलीय जनवाद जो कम्युनिस्ट व्यवस्थामा हुँदै हुँदैन थियो, मिल्दै नमिल्ने कुरो प्रतिस्थापन गराएका हुन्।
कहाँसम्म आयो?
लास्टमा त्यही राम्रो भइदियो र त्यसैलाई बेचेर यिनीहरूले अहिलेको एमाले होइन घुस खाइरहेको, घुस खान पाएको, एमाले भ्रष्टाचार गर्न पाएको त्यही एउटा मदन भण्डारीको जबजले होइन।
अहिलेसम्म त्यही भन्छ जब आज पनि त्यही कुरा उठ्छ सधैँ, आज पनि।
अनि मदन भण्डारीको त्यो कारणले गर्दा यिनले घुसका भ्रष्टाचार गरे हुनाले त्यो कस्तो सपना, त्यो कस्तो सपना जुन गर्न देख्नै नहुने। मदन भण्डारी त त्यो बरु त्यो साइकल हिँडेर मास्टरै भइदिया भए धेरै आनन्द हुने रहेछ नेपालीलाई भन्ने कुरो भएन। अब मदन भण्डारीको विचारको कारणले गर्दा यिनको भ्रष्टाचार, मदन भण्डारीको विचार एमालेको भ्रष्टाचार होइन। ल म तपाईँलाई हिसाब देखाइदिन्छु, गणतन्त्र आएको मात्र हिसाब देखाइ, पछिका नेताहरूको मात्र हिसाब हेर्नुहोस्।
भन्नु।
8 वर्ष महिनाको लाख कमाए यिनीहरूले, 50,000 थियो, 64देखि 72सम्मको 8 वर्षमा यिनीहरूको 96 महिना हुन्छ। 96 महिनामा महिनाका लाख कमाए 96 लाख। 72देखि 80 सिद्धियो होइन, 8 वर्ष, अर्को 96 महिना, महिनाको 2 लाख। यिनीहरूको तलब त्यति छैन, सेवा सुविधा होइन अर्दली सर्दलीको जम्मैको जम्मा गरेर लिँदा 2 लाख पर्छ वैधानिक कमाइ, वैधानिक कमाइ त्यो दुईवटा पाए 1 करोड 92 लाख एकै ठाउँमा चाङ लाएर राखेका भए पनि अझै 30 लाख पुग्दैन यिनीहरू चढ्या गाडी किन्नलाई। त्यतिन्जेलसम्म यिनीहरूले काहीँ कतै केही नखाइकन बाँचे। यो गणतन्त्र आएदेखि आजसम्म भयो चाहिँ जम्मै तलबले गाडी मात्रै किने पछाडि यिनीहरूले भात त खाएनन्। 192 महिनासम्म केही नखाइकन बाँचेको मान्छेहरूलाई गिनिज वर्ल्ड के book of World रेकर्डमा यिनको नाम दर्ज किन नगरे?
Guinness book of the world record.
गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यिनको नाम दर्ज किन नगरे? किन नगरे? 92 महिनासम्म त आएको तलब जति जम्मै जोड्दा गाडी मात्रै किन्न पुग्छ
एमालेको हिसाबमा जबरजको हिसाबमा खाए।
हो। एमालेमा हेर्नुहोस्, माओवादीको पेरिस डाँडातिर उकालो लाग्नुहोस्, सानेपातिर गएर बस्नुहोस्, गोर्खुमा तेर्सो पर्नुहोस्, जब यी नेताहरूको गाडी आउँछ त्यो गाडी 3 करोड घटेको छैन। यिनको तलब र भत्ता जति सबै जोड्दाखेरि पनि त्यो गाडी आउँदैन।
तर माकुनी अहिले भन्छन् यही परिवेशमा कुरा गरौँ न, म अरूको दास बन्ने मान्छे होइन भन्दै स्टाइल देखाउँदै आज कार्यक्रममा गएनछन्।
यी भ्रष्टाचारी होइन
उनले सबभन्दा बढी अवसर लिए मदन भण्डारीको देहान्तपछि होइन, तर उनी नै आज कार्यक्रममा गएन नि एमालेको उसमा।
के जानु? ओलीको कार्यक्रममा माधव नेपाल आमै शत्रुका घर नचिनी जस्तो 1/3 भाग लगाएर 1/3 दुईटा छोरा बाबुआमालाई अंश लाउँदाखेरि बाबुआमालाई एक भाग, जेठोलाई एक भाग, कान्छोलाई एक भाग लाउँदाखेरि बाबुआमाको जिउनी कर्लप्प खप्लक्क खाएको छोरा बोठा दाजु जाँदैन भाइ चाहिँले खाएपछि भने माधव नेपालको सम्बन्ध त्यही हो।
एमालेको कार्यक्रम भनौँ न, किन ओलीको भन्ने?
कसरी जान्छ? अझै खुवारलापै जिउनी र अंश जम्मै खाइदिएको होला माधव नेपाल। माधव नेपाल र केपी ओली बोठा त्यहाँसम्म जानु सक्छ? त्यो जात बाहुन हो नि होइन। अनि सबैमा त्यो क्षमता हुन्छ जो प्रचण्ड हो, प्रचण्ड हो। प्रचण्ड भएदेखि अहिले दिन तथानाम सराप छ, भोलिपल्ट बिहान गएर होइन सिरानीमा सुत्या ठाउँमा तिनीहरू कहाँ गएर सुत्या हुन्छ। त्यस्ता क्षमता भएका मान्छेहरू जम्मै निस्किँदैनन्। माधव नेपाललाई त्यो सुहाउँदैन होइन। गइहाल्यो भने पनि केपी ओलीले त्यो पुड्के पुड्के छ पारिहाल्छ नि, जेठो भएर के काम?
तर पनि त एउटा त्यत्रो एउटा स्थान लिएका माधव नेपालले त्यो बेलादेखि किन यति धेरै रिसाउने बढी त माधव नेपाल बढी स्टाइल देखाउँदो रहेछ नि क्या यसमा,
ए बाबा, तपाईँको 5वटा जति राजदूत जाबो 5वटा राजदूत दिया भएदेखि म 2 लाखका दरले बेच्थेँ, 10 करोड भयो भने मेरो 2 करोडका दरले बेच्थेँ, 10 करोड भयो भने हुन्थ्यो।
अथवा घुर्की लाउने।
दुईवटा मन्त्री मात्रै मेरो कोटाबाट भनिदिया भए मलाई 33 लाख दिन्छु भनेर यहाँ लाइन बसिया मान्छे थिए होइन, 33 करोड दिन्छु भनेर 60 करोड भने नि हुन्थ्यो, अनि मेरो गुट पनि बाँकी रहन्थ्यो, मैले पनि यताउति गर्न पाउँथेँ। त्यति पनि नदिने भनेर फुटाएको होइन पार्टी।
त्यति साह्रो गर्ने हुने माधव नेपाल र
को त माधव नेपालको कोटाबाट परिले पैसा नतिरिकन कुन चाहिँ न्युति भयो त अहिलेसम्म?
अहिलेसम्म?
अहिलेसम्म त जम्मै बादी जम्मै हो नि। के तपाईँको त्यो एयरपोर्टमा होइन भने अहिले नि त जारी खाइरहेको छ नि त माधव नेपाल कोटा छैन। 21 करोडको न्युति छैन। प्रेमाले पर्यटन मन्त्री भएका बेला सबैले गठबन्धन बाँडे पैसा 21 करोड गठबन्धन एउटालाई हो।
अब यहाँ गणतन्त्र भनिएको छ, यति धेरै गफ गर्छन्, तर भोलि कतारका राजा आउँदा देशमा सार्वजनिक बिदा निर्णय गरिसक्यो। यो कस्तो किसिमको कुरा जसमा राष्ट्रपति आफै रामचन्द्र स्वागत गर्न विमानसेवा जाँदैछन् भोलि।
कतारका राजा आउँदा गर्नुपर्छ, जानुपर्छ। राष्ट्राध्यक्ष आउने हो, राष्ट्राध्यक्षलाई राष्ट्राध्यक्षको र कुनै पनि राष्ट्रको राष्ट्राध्यक्षले औपचारिक भ्रमण गर्छ भने अनौपचारिकमा पर्दैन, औपचारिक भ्रमणमा बिदा गर्नुपर्छ।
अनि कतारमा हाम्रा भिआइपी जाँदा कतारमा बिदा गर्छ त?
त्यो विश्वभरि नै गर्छ है, औपचारिक भ्रमण गर्छ, औपचारिक भ्रमण गर्छन्।
अनि
र अहिलेसम्म पनि मैले धेरै बिदाहरू विभिन्न देशहरूका मान्छेलाई कूटनैतिक नियोगमा भएका देशहरूले शुद्ध शोकमा झन्डा झुकाएको होइन, अनि त्यस पछाडि गएर कूटनैतिक नियोगहरूमा शोकमा बिदा दिएको, कूटनैतिक सम्बन्ध भएका देशहरूले शुद्ध बिदा दिएको र राजकीय भ्रमणमा बिदा दिएका रेकर्डहरू छन् र दिने चलन छ, अहिलेसम्मको दिन्छ, त्यो स्वाभाविक कुरो हो, त्यसमा ठुलो कुरो भन्नु परेन।
यो वाम एकता वाम गठबन्धनको कुरा छ नि यहाँ अहिले चर्चा, आज पनि चर्चा गरिरहेको छन् कि कार्यक्रममा, यो कस्तो छ नेपालको वाम गठबन्धन?
यो चुनाव अगाडि भनेदेखि राम्रो राम्रै हुन्छ, सजिलो हुन्छ, चुनाव पछाडि सिद्धियो। तपाईँको मेरो नारा थियो चुनावमा, नेपाली काङ्ग्रेसलाई हराउनु छ भने रिसाइदिए पुग्छ, रिसाए पछाडि भोट खस्दैन, भोट नखसे पछाडि कम भोट हुन्छ, त्यो हार्छ, त्यो सिद्धिन्छ। नेपाली काङ्ग्रेसलाई सिद्ध्याउनु छ भने रिसाइदिए पुग्छ, कम्युनिस्टलाई सिद्ध्याउनु छ भने जिताइदिए पुग्छ, जितेपछि फुट्छ, फुटेपछि जितिन्छ। रेकर्ड हो त यो त अहिलेसम्मको। वाम एकताको कुरा गर्नुहुन्छ, कम्युनिस्टहरू एक भएर जित्यो भने त जित्या 6 महिनाभित्र त फुटे, झन् झन् ठुलो टुक्रो पर्छ, भएका यताका उता पर्छन्। माओवादीले कार्यकर्ता छोडेर हिँड्नु पर्यो, टोपबहादुर रायमाझी, रामबहादुर थापा, धरिना जस्ता मान्छे छोड्नु पर्यो एमालेमै, उताको उतै, यता ल्याउनै सकेनन्, फेरि त ल्याउन सकेनन्।
तर काङ्ग्रेस जुन प्रतिपक्षको भूमिकामा त त्यही सहकारी ठगको कुरा गर्छ नि त संसदको हिसाबमा काङ्ग्रेस।
को काङ्ग्रेस सहकारी ठगमा त्यही रविलाई गाली गर्ला भने ठग त रविको भन्दा 5 गुणा बढीका यिनीहरू काङ्ग्रेसभित्रै छन्।
दिपक खड्काको कुरा आयो नि लन्च ब्याङ्केट देख्नु भएन काङ्ग्रेसको दिपक खड्का?
ल दिपक खड्का ठेकदार ठौदार भन्दा बाहिर गएर टिकट दिँदै नदिने, दिइहाले पनि जित्नु नदिने। पार्टीका सभासदका बारेमा तपाईँ मलाई अहिले क्वेसन सोध्ने, दुई चारजना कागताली लागेर जनताले विचार पुऱ्याएर आएका राम्रा मान्छे मात्रै हुन्। दुई चारजना कागताली लागेर जनताले विवेक प्रयोग गरेर जितेर आएका मान्छे मात्रै हुन् राम्रा, होइन? तिनले गर्दाखेरि सबका सबलाई भनेर गाली गर्न पाइएन, होइन? विडम्बनाको कुरो त्यति हो, नत्र ठेदार र ठौदार अनि चन्दादाता र अनिखेर I love you भन्नलाई मायालु खोजेर अनि बानेश्वर भर्ने सबैको श्रीमतीले हाले होइन मायालु भने त्यसलाई है, फेरि अरू पनि सांसद मलाई कसले मायालु भनिन्छ भन्दैन, तिनकै बुढाले भने होला, आफ्नै स्वास्नीलाई हाले हुनाले भने मायालुलाई हाले। अब अर्को त भए पनि भन्नु मिल्दैन।
अब त्यसो भएदेखि जुन अब चर्चामा छ नि इलाम उपनिर्वाचन, अहिले रविदेखि दोहोऱ्याइ दोहोऱ्याइ ओली सारा गगन थापाहरू गएर आफ्ना आफ्ना कुरा गरिरहेछन्, स्वतन्त्रका कुरामा आफ्ना हिसाबमा एकदम भ्याटौन सपोर्ट गरेर हर्क साम्पाङ नै लागेका छन्। रोचक देखिँदैछ नि त यहाँ चुनाव कस्तो कस्तो लागेको छ भन्नुहोस् त?
बडा रमाइलो देखिया छ, बडा रमाइलो देखिया छ।
अब अहिलेको दिनमा के देख्नुभयो तपाईँले?
भर्खरैबाट तयार भएर पहिचानवादीको नामबाट स्वतन्त्र कम्पिटिसनमा पुग्ने जस्तो फाइनलमा पुग्छन् कि भन्ने जस्तो लागेको छ। त्यो अवस्था पनि हिजो अस्तिको 2 दिनको सिनियरहरूले 11 र 12 गते आमसभाहरू हुन्छन् होइन, त्यसले कतिको प्रभाव पार्छ। अब विदेशका राजा आएका हुनाले यतै बस्ने होलान् आज, भोलिलाई पर्सि ओलीको पनि होला कार्यक्रम मौन अवधि सुरु हुनुभन्दा अगाडि रविको नि होला, त्यसले माहौललाई काहीँ कतै फेरि अर्को प्रभाव पनि निकाल्न सक्ला। तर आजको कन्डिसन, आज 10 गते 5 बजेको कन्डिसन मात्रै भन्ने हो मैले, होइन। राजनीतिमा, नेपालको राजनीतिमा मौसम पूर्वानुमान होइन गरेको, हावाको गति वैज्ञानिक तथ्यहरू राखेर गरे मौसम पूर्वानुमान त फेल खान्छ भने पछाडि नेपालको पेरिसको फेसनभन्दा छिटो परिवर्तन हुने राजनीतिको विश्लेषण कहाँनिर गएर मिल्ला? त्यसकारण अहिलेसम्मका लागि मात्र।
तर हेर्दा त बुढाबुढीदेखि रविलाई नै अब नयाँ परिवर्तनका लागि घन्टी भन्ने हिसाबमा त देखिरहेको छ।
छन् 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 छन्।
यतापट्टि पहिचानका कुरा छुट्टै छन्।
पहिचानवादी पनि उग्र रूपले अगाडि बढेको छ, फाइनलमै पुग्छ कि भन्ने जस्तो देखिन्छ।
अब एमाले सुवाङ नेम्वाङको कुरा छुट्टै छ, अब सुभाषको लिगेसीका हिसाबमा।
होइन, सबैभन्दा बढी भोट भएको सुमाङ। अब मलाई हिजोको विश्लेषण चाहिँ मेरो के थियो भने नि, पहिचानवादी र काङ्ग्रेस फाइनलमा, अनि सेमी फाइनलभन्दा माथि फाइनलभन्दा मुनि एउटा गेम हुन्छ, लोदर गेम, हरुवा हरुवा मिलेर गर्ने, त्यसलाई भनिन्छ थर्ड पोजिसन। त्यसमा चाहिँ दुइटै रासोपा लड्दैछन् कि भन्ने जस्तो लागिरहेछ।
अब यहाँ रोचक,
रासोपा भर्सेस रासोपा
तर घन्टीले हान्यो भने त आउने 84 त अब करिब करिब यो त एउटा कास्टिङमा त प्लस गयो भन्ने हिसाब हुन्छ नि त।
बन्छ, त्यो गफ बन्छ, तर स्वर्गदेखि यो गफ हुँदैन, त्यो स्वर्गदेखि यो गफ हुँदैन।
त्यही भएर त काङ्ग्रेस एमाले त तर्सिका हुनसक्छ नि त यसमा।
घन्टी चौथा भयो भनेदेखि चाहिँ अनि के गर्ने नि गफ?
होइन, त्यो त सम्भावनाको कुरा त जे पनि होला नि।
सम्भावनाको हो र आउने कुरै त्यही हो।
अनि
रवि 4 दिन त्यहाँ नगइदिया भए घन्टीको प्रायोरिटी बढ्थ्यो, रवि त्यहीँ गएर भन्नाले सिद्धियो, के के न आयो जस्तो बनाइदिया भए हावै आउँथ्यो। सबै बजे पछाडि त एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसो तसो खा, त्यस दिनको पाहुना जतासुकै जा।
तर लहरै आयो
4 दिन पछि के को लहर नि?
भने पुराना पार्टीबाट दिक्क भयो भने
कस्तो लहर? लहर कसरी आउँछ त्यहाँ? यहाँ सुन्नुहोस्, यहाँ पहिचानवादीको, एमालेको, काङ्ग्रेसको, रासोपाको लहर देखेको काठमाडौँबाटै होइन सयौँको सङ्ख्यामा त्यहाँ गएर अहिले चुनावको मजा लिएर बसेका छन् मान्छे छन्, जसको मतदाता त्यहाँ पत्र छैन, भोट हाल्ने अधिकार छैन। झापातिरबाट मोटरसाइकल छँदैछ, उमलाया छँदैछन् होइन। अनि छिमेकी पालिकाको मान्छेले पार्टीको छोड्ने कुरै भएन। अनि गएर कार्यक्रम गर्छन् 5000, वल्लो पालिकामा नि 5000, पल्लो पालिकामा नि 5000, ए हाम्रो भोट 30,000 भन्छन् होइन, आउने हो त्यही 5000। घेर्यो के भोट नहाल्ने मान्छेले त्यहाँ।
No vote.
No vote त नो भोट बस्दैन। नो भोट भने चाहिँ त्यो 14 गते बेलुकासम्मलाई मात्रै हो, 15 गते बिहान 7 बजीसम्मलाई मात्रै हो होइन। जनता छोराले 7 बजे के गरी नो भोटमा धैर्य धारण गरिहाल्यो भने पनि 11 बजीसम्म गर्छ, 12 बजे पछाडि घर पाइको मतदान केन्द्रमा लाइन छैन भनेपछि घर ठोकिहाल्छ नि। नो भोटमा 2-500 नो भोटमा आउँछ, भोट घट्छ अलिकति, किनभनेदेखि जस के समानुपातिकमा भोट हाल्नु छैन, आफ्नो पार्टीले जित्ने होइन। त्यो भोट हाल्नलाई चाहिँ काठमाडौँको मान्छे परिवारैसहित, पहिलाको त जम्मै 5 दिने बिदा हुन्थ्यो नि त, गाउँ पनि गइने, चुनावमा दाजुभाइ पनि भेटिने, सबैको भेट हुन्छ, रमाइलो हुन्छ भनेर यहाँको पसल बन्द गरेर नि जान्थे। अहिले उसै त भाडा तिर्ने पैसा छैन, त्यसमाथि पसल बन्द गरेर त्यहाँ भोट हाल्न जाँदैन होइन, जाँदैन जनतै। त्यो त्यस कारणले नो भोटमा सङ्ख्या बढ्छ, पहिलाको जति भोट खस्दैन, आम निर्वाचनको भन्दा भोल्युम घट्छ। त्यो त्यहाँबाट भोट हाल्न नजाने घट्ने हो। अनि पहिचानवादीले लिएर आएको भोट भनेको काङ्ग्रेस र एमाले केही घट्ने हो, घन्टीको बढ्ने भने पनि काङ्ग्रेस र एमालेलाई पहिला हाल्ने केही घट्ने हो। तर पहिचानवादी र यो के घन्टी पार्टीले भने रासोपाले जित्नलाई दुवै पार्टीको समान रेसियोमा 11-11 हजार भोट घटाउनुपर्छ र त्यो पुरै भोट आफ्नो ढोक्सामा पार्नुपर्छ, तब मात्रै जित सम्भव छ। यो गणितीय हिसाब हो, अर्को हिसाब छैन यसमा मिलाउने। त्यहाँभन्दा बाहिरकाले मैले भोट हालेर हुँदैन, जितो जितो रासोपा भनिदिएर मैले भनिदिए भएर पुग्दैन होइन। भोट हाल्न नपाउनेले जित्छ भनिदिए भएर कहाँबाट जित्नु? जित्नु त भोट हाल्ने हालिदिएर अनि गनले गन्दे पछाडि जित्ने होला होइन।
त्यो त सबैको लागु हुने त्यही त हो नि।
त्यसकारण त्यहाँको अवस्था भनेको त्यति सहज छैन जति तनाउ थियो रासोपालाई, त्यति सहज छैन होइन। हुइम आयो भनेदेखि अहिले जसरी तनाउमा हुइम आयो, हुइम र बाढी आइहाल्यो भनेदेखि त्यो बरु पहिचानवादीमा बाढी आउने ठाउँ रह्यो होइन। रवि लामिछानेको चाहिँ क्लिन नहरै भन्ने भयो।
तर पहिचान भाइ त आफै लडाइँ खेलिरहेको छ नि त्यहाँ उठेर, कसरी
कसले?
लडाइँ गरून्, फाइट गरून्, 20 जना उठेका छन् होइन, अब 16 जनालाई त रविले हराइहाल्छन्, ग्यारेन्टी छ होइन। अब बाँकी रहेको 3 जनालाई कसले हराउने भन्ने कुरो मात्रै त हो नि।
हस्, धन्यवाद समयको लागि, thank you.